अक्सिजन पनि नपाउने जुन उहाँको अवस्था छ नि, यहाँ सुताउँदा त्यो चाहिँ पाउनुहुन्छ, तर त्यो नै सबै उपचार चाहिँ होइन। त्यो कुरो बुझ्नु पर्यो तपाईँले चाहिँ, होइन? ठिकै छ, भयो यहाँ अक्सिजन दिएर राख्दै गर्नु, बरु म अर्को अस्पतालतिर बुझ्छु भन्नुहुन्छ भने नि ओके, यहाँभित्र अक्सिजन दिँदै गर्छौँ, तपाईँ अन्त अस्पतालमा बुझ्नु। अब भित्र राउन्ड सकेको छैन, भित्र कुनै डिस्चार्ज भयो भनेदेखि हामी सारौँला, होइन? भयो भने, भएन भने ठाउँ छैन। अब होइन भनेर भन्नुहुन्छ भनेदेखि अरू विकल्प भएन, हामीसँग के गर्नुपर्छ?
यति बेला हामी अहिले सशस्त्र प्रहरी बलको अस्पताल बलम्बुमा छौँ र यहाँ अहिले 140वटा बेड भएको अस्पतालमा 158 सङ्क्रमितको उपचार भइरहेको छ र यहाँ कसरी उपचार भइरहेको छ, यहाँको अवस्था कस्तो छ, यस विषयमा कुराकानी गर्नको लागि अस्पतालका चिकित्सक डाक्टर प्रवीण नेपालसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी।
अहिले यहाँको अवस्था, यहाँ उपचार जहाँ खटिराख्नु भएको छ, एउटा युद्ध मैदानमा खटिए जस्तै गरी खटिनु भएको छ अस्पतालमा पनि, कस्तो छ अवस्था बताइदिनुहोस्।
कोभिड सङ्क्रमितको लागि भनेर 140 शैय्या चाहिँ छुट्याएको थियौँ, जसमध्ये चाहिँ 20वटा आइसियु थियो होइन, 50 बेड एचडियु थियो र बाँकी 70 बेड चाहिँ जेनरल वार्डको बेड थियो। तर के भयो भने हरेक दिन सङ्क्रमितहरू बढ्दै बढ्दै जानुभयो होइन, डिस्चार्ज हुने रेटहरू त्यति भइसकेको छैन, किन एडमिसन चाँडो चाँडो भएको छ होइन। भएर बढ्दै जाँदाखेरि हामीले सक्छौँ भने अलिकति बढाउँ भन्ने हिसाबमा त्यहीँ एडजस्ट गरेर केही बेडहरू बढाउँदै बढाउँदै आज चाहिँ 158जना बिरामीलाई राखेको छौँ।
दैनिक कति डिस्चार्ज हुनुहुन्छ र कति एडमिसन हुन्छ?
होइन, अब एडमिसन त हामीले बेड थप्दै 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 गरेको भएर एडमिसन बढ्ता छ होइन, डिस्चार्ज चाहिँ त्यति धेरै हुन सकेको छैन। तर अहिले आज आउँदा चाहिँ 11-12जना डिस्चार्ज हुँदै हुनुहुन्छ अहिले।
अहिले यहाँ भर्ना भएर उपचार गरिरहेको सङ्क्रमितको अवस्था कस्तो छ? तपाईँ आफै पनि उपचारमा खटिँदा कस्तो देख्नुहुन्छ?
पहिलाको भन्दा चाहिँ अलिकति आउने ट्रेन्ड भनौँ न, बिरामी चाँडो चाँडो आएको छ, धेरै बिरामीलाई सास फेर्न समस्या छ र त्यो सास फेर्न समस्या हुने, सास फेर्न गाह्रो हुने, अक्सिजन ड्रप हुने बिरामीहरू चाहिँ यङ पनि हुनुहुन्छ, जस्तै उमेरसम्म चाहिँ अलिक सानो पनि छ।
सङ्क्रमितको उपचारमा मुख्य चुनौती चाहिँ के देख्नुहुन्छ, के छ?
चुनौती के छ भने यो बिरामीको अलिकति डिमान्ड हुन्छ नि, जस्तै पर्सनल एसेसरी डिमान्डहरू हुने, यी चिजहरू एउटा चुनौतीको पाटोमा पर्छ। किन भन्दा हामीले चाहिँ अलिकति बिरामी धेरै नै क्याटर गरेर भए पनि बिरामीलाई धेरैलाई सर्भिस दिउँ भन्ने सोचाइमा हुन्छौँ हामी, किन डिजास्टर हो, पेन्डेमिक हो भन्ने हिसाबमा। तर बिरामीहरूको सोचाइमा चाहिँ कस्तो हुन्छ, म आइसकेपछि मैले चाहिँ धेरै भनौँ न, हामीले चाहिँ ट्रिटमेन्टलाई फोकस गर्छौँ, उहाँहरूले चाहिँ अरू चिजहरू पनि हामीले सँगसँगै पाइदिए हुन्थ्यो, यो गर्दै हुन्थ्यो भन्ने हुन्छ। जस्तै 140 बिरामी राख्दाखेरि जति सजिलो हुन्थ्यो, 158 राख्दा सजिलो हुँदैन। अझै हामीले दुई चारजना अझै बढाउनु पर्ने स्थिति आउँछ, किन भन्दा बेलुका आएको बिरामी कहिलेकाहीँ फर्काउन सक्दैनौँ होइन। त्यो अवस्थामा बराबरी कहिलेकाहीँ अलिकति केयरमा चाहिँ हामीले दिन अलिकति कमी हुन्छ कहिलेकाहीँ, किन भन्दा धेरै भएको कारणले, अनि त्यो चिज चाहिँ अलिकति गाह्रो भइराखेको हुन्छ।
कोरोना सङ्क्रमण चाहिँ यस्तो स्थितिमा पुगिसकेको छ, अब त सबैजनाले एकदमै संयमित भएर सबैजना एकदमै जनस्वास्थ्यका मापदण्ड पालना गर्न त आवश्यक देखिन्छ नि। अस्पतालमा बेडै नपाउने अवस्था आइसकेको छ।
पछिल्ला दिनमा अझै सङ्क्रमित बढ्यो भने त उहाँहरूको अब हस्पिटलले उपचार गर्न नसकेपछि त के गर्ने त, घरमा बसेर त निको नहुन सक्छ, मृत्युदरहरू बढ्न सक्छ होइन। त्यसमा अब अरू पऱ्यो भन्ने हिसाबमा सोचेर होला कतिले त्यति चासो पनि गर्नुभएको छैन होइन, आफू कहाँ पनि त आइपुग्न सक्छ चिज होइन। त्यही भएर आफू पनि बच्नु पऱ्यो, अरूलाई पनि बचाउनु पऱ्यो र यो सङ्क्रमणको चेन चाहिँ ब्रेक गर्नलाई सबभन्दा ठुलो चाहिँ डिसिप्लिन हो।